अब यो शुक्रबार र शनिबार हामी प्रदेश नम्बर 5 का यो बीचको लेयर चाहिँ प्रादेशिक सरकार पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, हाम्रो यो धारणा छ। यसको पछि व्याख्या गरौँला कुनै हिसाबले भयो भने। अब यो गण्डकी प्रदेशको चाहिँ समितिहरू हामी अब यो शुक्रबार र शनिबार बनाउँदैछौँ। सबै पेसागत व्यवसायी साथीहरूको हामीले चाहिँ तदर्थ समितिहरू गठन गरेर संयोजकहरू तोकिसक्यौँ। शुक्रबार शनिबार हाम्रो उता जाने कार्यक्रम छ। अब यसमा एउटै मात्रै कुरा के जोड्छु भने स्थिति यो छ, मुलुक यसरी डुबिरहेको छ, जो आउँदा पनि स्थिति उस्तै छ। आज विवाह गरेर युवाहरू भोलि विदेश हिँडिरहेका छन्।
वर्षभरि कर उठाउने उठाउने उठाउने, अनि त्यही टोलको बाटो त्यही खन्ने, त्यही भत्काउने, त्यही पिच गर्ने। न 1 किलोमिटर बाटो बढेको छ, न बाटोको चौडाइ 1 किलोमिटर बढेको छ, न हामीसँग सधैँ त्यो बाटो सफा र सुन्दर छ। हरेक साल ती बजेट त्यही।
वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। टुनिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झन पार्यौँ। यो दोष कसको? लोकतन्त्रको, नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको यो के को दोष हो यो?
भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नुपर्छ, राष्ट्रघातीहरूलाई तिरस्कार गर्नुपर्छ। मलाई दुई दिन अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयका एकजना उपसचिवले मलाई चित्त दुखाएर भन्नुभएको वाक्य म यहाँ भन्छु। उहाँले के भन्नुभयो भने,
भर्खरै कर्णाली प्रदेशका जिल्लाहरूमा गठन गरिसक्यौँ, पूर्वाञ्चलकोमा गरिसक्यौँ। अब यो शुक्रबार र शनिबार हामी प्रदेश नम्बर 5 का यो बीचको लेयर चाहिँ प्रादेशिक सरकार पूर्ण रूपमा अन्त्य गर्नुपर्छ, हाम्रो यो धारणा छ। यसको पछि व्याख्या गरौँला कुनै हिसाबले भयो भने। अब यो गण्डकी प्रदेशको चाहिँ समितिहरू हामी अब यो शुक्रबार र शनिबार बनाउँदैछौँ। सबै पेसागत व्यवसायी साथीहरूको हामीले चाहिँ तदर्थ समितिहरू गठन गरेर संयोजकहरू तोकिसक्यौँ। शुक्रबार शनिबार हाम्रो उता जाने कार्यक्रम छ। अब यसमा एउटै मात्रै कुरा के जोड्छु भने स्थिति यो छ, मुलुक यसरी डुबिरहेको छ, जो आउँदा पनि स्थिति उस्तै छ। आज विवाह गरेर युवाहरू भोलि विदेश हिँडिरहेका छन्। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो, आफ्नो देशको नागरिक अर्को देशबाट मरेर बाकसमा लिएर आउँदाखेरि त्यो बाकसमा ल्याएको लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्। यो स्थितिमा हामी छौँ। आज विवाह गरेर हिँडेको एउटा युवती, एउटा युवक आफ्नो बुढा बुवा आमाहरूसँग, आफ्नो श्रीमती श्रीमानसँग जो बस्न पाउँदैन, जसले बस्न पाएन, सारा युवती युवकहरूले विदेशमा जवानी बिताउनु पर्ने बाध्यता भयो। विवाह गरेको आफ्नो दम्पतिलाई सँगै हुन नदिने जस्तो अर्को दुश्मन यो धरतीमा को हुन्छ कसैका लागि? दम्पतिलाई सँगै रहन नदिने जस्तो दुश्मन को हुन्छ? यस्तो अवस्थामा नेपाली युवालाई कसले पुर्यायो कि विवाह गर्न मात्रै नेपालमा आउने, विवाह गरेको भोलिपल्ट फेरि देश छोडेर रुँदै रुँदै जानुपर्ने स्थितिमा हाम्रा युवाहरूलाई कसले पुर्यायो? अनि रातभरि तपाईँको चाहिँ त्यसै कति बिते मेरा चिसा चिसा रातिहरू नारायण गोपालको गीत गाउँदै, अनि रमाउला साइली 40 कटेसी भन्दै आफूले विवाह गरेको श्रीमती नेताका छोराहरूलाई जिम्मा लगाएर तिनका छोराहरूले चाहिँ 3-4वटा विवाह गरेर अनि तिनैले मन्त्री पद पुरस्कार पाएर अनि तपाईँ हामी बाकसमा भरिएर आउनुपर्ने र लासमा पनि ट्याक्स दिनुपर्ने यो स्थिति हुँदा हुँदै पनि तपाईँ हामी चुपचाप लागेर बस्यौँ भने पछिल्लो पुस्ताले तपाईँ हामीलाई भेट्यो भने हाम्रो मुखैमा थुक्छ, हामीलाई भेटेन भने हाम्रो फोटो खोजेर फोटोको पनि मुखैमा थुक्छ, थुक्नु पनि पर्छ। त्यो थुकिन लायक बन्दैछौँ तपाईँ हामी। यो समयले हामीलाई जो एउटा नयाँ विकल्प सहितको उन्नत लोकतन्त्र र उन्नत गणतन्त्रको एउटा पहल कदमी लिने अवसर पनि दिएको छ। यसका लागि जो तपाईँ हामी नउठे पनि आउने नै वाला छ, त्यसको हामी आफैले इनिसिएटिभ किन नलिने?
यी कुराहरू हामीले देशव्यापी रूपमा गाडीमै ग्यास, चुलो, चामल, टेन्ट, स्लिपिङ ब्याग बोकेर भन्दै भन्दै हिँडेर सडकमै सुत्दै हामीलाई कतिपयले पिकनिक मनाएको पनि भने। हामी मेची महाकाली यसरी 3 चरणसम्म हिँडिसकेका छौँ। यसैले गर्दा धेरै जिल्लाहरूमा हामीले सङ्गठन निर्माण गर्नका लागि जनताबाट चाहिँ विश्वास पनि प्राप्त गर्यौँ र यसका लागि अब साँच्चै आफ्नो पछिल्लो पुस्ताका लागि पनि थोरै मात्रै पनि केही योगदान गर्न सक्नुपर्छ, यो जुनीमा गर्नुपर्छ भन्ने हो भने हामी एकदमै प्रणका साथ लागौँ। म यसका लागि आह्वान गर्छु, अनुरोध गर्छु र त्यो नहुने हो भने हामी वास्तवमा माननीय भनिएकाहरूभन्दा घिननीय हुनेछौँ। कर्तव्य पुरा नगर्नुपर्ने अपराध नै हो। यो कर्तव्य समयले दिएको जो छ यसको पुरा गर्नका लागि हामी अग्रसर बनौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु र म पुनः अनिलजीलाई आह्वान गर्छु।
धेरै धेरै धन्यवाद छ स्वागत नेपालज्यूलाई। अब।
विश्वभरि देख्छु how to minimise cost, कसरी मूल्य कम हुन्छ र उपभोक्ताभित्र पुर्याउन सकिन्छ भनेर विश्व लागेको छ। एउटा एक्सेप्सनल राष्ट्र छ नेपाल, कति राम्रो। How to maximize cost, चाहे घर जग्गाको भाउ होस्, चाहे सामानको भाउ होस्, मास प्रोडक्सन गर्ने तर्फ पनि जाँदैन, कालोबजारी गरोस् र त्यसको रेट मात्रै बढाओस्। रेट मात्रै बढे पछाडि कसरी विकास हुन्छ? अर्थशास्त्रको सिद्धान्त कसरी लागू भयो यहाँ? कसरी लागू भयो यो अर्थशास्त्र? सीमित साधनले असीमित आवश्यकता पुरा गर्ने, असीमित आवश्यक बजेट छुटाएर सीमित विकास गर्ने, उल्टो तन्त्र। त्यस्तै अब भ्रष्टाचार, यो बिचमा त्यसमै पनि भ्रष्टाचार हुन्छ। कसरी भ्रष्टाचार हुन्छ भने निर्माण व्यवसायीले अहिलेसम्म कुनै पनि आयोजना बन्दाखेरि आयोजना कौशल कसले डिजाइन गर्यो होला? यो देशमा इन्जिनियर तपाईँहरूले देख्नु भएको छ, डिजाइन कमजोर चाहिँ कहाँनिर बन्या होला? चाहे भवनको होस्, चाहे बाटोको होस्, चाहे खोला के पुलको होस्, चाहे त्यो नालीकै होस्, डिजाइन कमजोर त कहिल्यै बनाएकै छैन। बनाइन्छ, निर्माण कमजोर गरिन्छ र एउटै बाटो हरेक साल पिच गरिन्छ, ठेकदारले हरेक साल करोड कमाउँछ, हरेक साल भत्किएको बाटो पाउँछौँ हामी। हामीले हिँड्ने बाटो त्यही हो। यसको लागि सानो उदाहरण सुन्नुहोस्। हामी पाँचजना मिलेर तास खेलौँ, तास बाँडौँ, बाँड्दै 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 जाउँ, फाल्दै फाल्दै जान्छौँ, अनि त्यस पछाडि फेरि एउटाले सो गर्छ, तास फेरि बटुलिन्छ, फेरि बाँडिन्छ। दिनभरि बस्दा हाम्रो गोजीको पैसा बराबर। हामी पाँचजनासँग भएको पैसामा 1 रुपियाँ बढ्नेवाला छ? बढ्दैन। हाम्रो नगरको विकास त्यही हो। वर्षभरि कर उठाउने उठाउने उठाउने, अनि त्यही टोलको बाटो त्यही खन्ने, त्यही भत्काउने, त्यही पिच गर्ने। न 1 किलोमिटर बाटो बढेको छ, न बाटोको चौडाइ 1 किलोमिटर बढेको छ, न हामीसँग सधैँ त्यो बाटो सफा र सुन्दर छ। हरेक साल ती बजेट त्यही। यसरी विकास निर्माण भएर देश राष्ट्र कहिले बन्छ? हामी यसको घोर विरुद्धमा छौँ र अब यो नियन्त्रण गर्नका लागि हामीले भ्रष्टाचार नियन्त्रणको योजना बनाएका छौँ। भ्रष्टाचार नियन्त्रणको योजनामा पहिलो त हामीले नारै बनाएका छौँ, स्वतन्त्र राष्ट्रिय अभियानको नारा, भ्रष्टाचार नियन्त्रणको मूल आधार चेकमा अग्राधिकार, 500 र 1000को नोट बहिष्कार। अब हामीले यो 500 र 1000को नोट, ठुलो नोट जुन छ त्यो नोटलाई हामीले बजारबाट विस्थापित गर्ने र सामान्य कारोबार गर्ने मान्छेलाई 5 देखि 10,000 15,000 सम्मको 100को नोटले मात्र काम चलाउन दिने र सबै डिजिटलबाट गर्ने हो भने डिजिटलमा करोडको घुस त आउँदैन थियो होला, करोडको घुस आउँदैन। डिजिटलमा लिएर गएर मेरो खातामा पैसा सर्या देख्ने बित्तिकै त टेलिफोनमा सुन्या भएर त हाम्रो गाउँले मन्त्री नै च्याट पारिदियो। त्यो बोकेरै आएको देखे पछाडि त यतिका पत्रकारहरूले भेट्दाखेरि के होला, भ्रष्टाचार गर्नै नसक्ने अवस्थाको सिर्जना हुन्छ, भ्रष्टाचार गर्न सकिँदैन भन्ने लाग्छ मलाई त्यसरी डिजिटलमा गइसकेपछि। र हाम्रा बजेटहरू टोटल नेपालीलाई सिङ्गल एकाउन्ट सिस्टममा लिएर जाने, चेकमा अग्राधिकार गर्ने बित्तिकै हामीहरूको खाता दुईटा हुँदैन, एनी ब्याङ्क ब्याङ्किङ सिस्टमभित्र जान्छौँ हामी। एबिबिएस भनेर हामी एनी ब्रान्च ब्याङ्किङ सिस्टममा थियौँ, एनी ब्याङ्किङ सिस्टममा जान्छौँ र एउटै मात्रै खाता हुन्छ, त्यो खातामा प्रत्येक नेपालीको आय र व्यय बस्छ। यो हुँदाखेरि तमाम जनताले पैसा नभएको दिन 10 दिन, 15 दिन, 20 दिन, 25 दिन, 35 दिन कति दिनलाई चाहिन्छ उसले क्रेडिट खाने क्रेडिट कार्डको प्रयोग गर्न पाउँछ। ऊ उधारोमा बिक्री हुँदैन, सामान चेकमा बिक्री हुन्छ, अग्राधिकार हुन्छ, नउन्जेल दिँदैन, जुन दिन हुन्छ त्यो दिन उसले पेमेन्ट पाउँछ। अब यसरी बजारमा पैसा उठ्न थालेपछि उद्योग धन्दाहरू आफै सिर्जना हुन्छन्। सुरेन्द्र सरले भने जस्तो 3000 उद्योग बन्द भयो भन्नुहुन्छ, 30,000 उद्योग स्थापना हुन्छन्। बन्द हुनुको कारण के थियो? उद्योग हाल्छु भनेर जब उद्यमी आउँछ, आउने बित्तिकै त्यसलाई जग्गा पाउने पापड पेल्नुपर्छ, पाइहाल्यो दुगुना मूल्य, बल्ल मूल्य पाउँछ। अब सामान जुटाउन गाह्रो, एलसी खोल्नुदेखि लिएर गएर ती इक्विपमेन्ट ल्याउने बेलामा अर्कालाई कति पैसा पापड पेल्नुपर्छ, कति खुवाउनुपर्छ, त्यो तपाईँ हामीभित्र जगजागै रहेछ। त्यो लिएर फेरि अब खुल्यो उद्योग। अब कर्मचारीको एक म्यान पावरै छैन, 6 म्यान पावर नियुक्ति गरे पर्सिपल्टदेखि हामी उद्योगका सङ्गठनको सदस्य, म सङ्घको अध्यक्ष, अर्को त्यो पीडाबाट बल्ल निकालेर उत्पादन गरेर बजार जान्छ। नदिए बिक्दैन, दिए उठ्दैन। उधारो नदिई सामान बिक्दैन, बिक्यो पैसा उठ्दैन। अब टाट पल्टिनलाई उसले उद्योग हाल्छ देशमा, त्यसपछि दलाल पुँजीवादको विकास हुन्छ। जनतालाई के आवश्यक छ? झ्याप्प जा, चाइना जा, प्याज किन लिएर, प्याजको मूल्य बढी छ, 20 रुपियाँ किलोमा खा, 10,000 किलो लिएर आउने बित्तिकै 20,202 लाख फाइदा सकियो। भोलिको टेन्सन पाउनु पर्दैन, भाउ घटेछ भने नकिन्ने। र देशमा दलाल पुँजीवादको विकास भएको छ। अब यो अन्त्यको लागि उद्योगको स्थापना यसरी हुन्छ, भ्रष्टाचार नियन्त्रण यसरी हुन्छ। र बिल दिँदाखेरि अब यसमा भ्याटलाई हामीले सोच बनाएका छौँ, अहिले लागू भएको छैन। हाम्रो माग पनि, माग किन भन्ने हामी आफै गर्ने भनेर लागेका छौँ। हामी अहिलेकै परिपाटी अनुसार यसैलाई सुधारेर 15% भ्याट बनाउँदैछौँ, 13%लाई हामी 15% बनाउने। अब भन्नु होला कर अझै बढाउने भन्न थाल्यो, यो करकै हिसाबले यो सरकार फितलो भइरहेछ, हामी अगाडि कसरी आउँला भनेर। 15% भ्याट बनाए पछाडि जति तपाईँ हामीले खर्च गर्छौँ, खर्चमा 15% भ्याट लाग्छ। भ्याट लागे पछाडि सिङ्गल एकाउन्ट हुन्छ, तपाईँले तिर्नुहुन्छ, तिर्ने बित्तिकै ब्याङ्कबाट राजस्व 15% कट्टी हुन्छ, बाँकी पैसा मात्रै व्यवसायीको हातमा जान्छ। व्यवसायीको हातमा गए पछाडि बाँकी रहेको 15% मध्येबाट 2% पैसा छुटाउँछु। 18 वर्षको उमेरमा खाता खोल्न पाइन्छ, 61 वर्षको जुन दिन हुनुहुन्छ त्यो 2% पैसाले तपाईँलाई खान पुग्ने गरी पेन्सन दिन्छौँ। त्यही फन्डबाट म पेन्सन दिन्छु, मलाई कहीँ गएर खोज्नु पर्दैन। तपाईँ हामीले गरेको दैनिक खर्चको 2% भयो भने मजाले बुढेसकालमा बाँच्न पाउने जति डाक्टर साहबको जति नै पेन्सन सायद हुन्छ होला, त्यति पैसा टोटल नेपालीलाई दिन्छौँ, टोटल नेपालीलाई दिन्छौँ हामी। अब र अझै पैसा हामी 13%मा गयौँ, बढाएको 2% मात्रै गयो, तपाईँ हामीले हरेक दिन तिरेका छौँ। बाँकीको 3%ले शिक्षा राज्यले जिम्मा लिन्छ, त्यही 3%ले स्वास्थ्यको प्रिमियम तिर्दिन्छौँ, त्यो स्वास्थ्य पनि राज्यले जिम्मा लिन्छ। अब भन्नुहोस्, जनताले शिक्षा, स्वास्थ्य र रिटायर लाइफको लागि फन्ड जम्मा हुन्छ भने व्यक्तिले भ्रष्टाचार किन गर्ने? सिङ्गल एकाउन्ट सिस्टम भ्रष्टाचार गर्नै नसक्ने सिस्टम हो र यी सुविधा दिइसके पछाडि भ्रष्टाचार गर्नै नपर्ने सिस्टम हो। के का लागि गर्दैछ? शिक्षाको लागि। के को लागि गर्दैछ? स्वास्थ्यको लागि। के को लागि गर्दैछ भ्रष्टाचार भनेपछि रिटायर लाइफको लागि। हामीलाई थाहा छ, आज बिरामी पनि हुनुहुन्छ, उपचार गरेर खर्च पनि सक्नु भएको छ, हाम्रो मञ्चमै हुनुहुन्छ डाक्टर साहब। यदि तपाईँले जिन्दगीभर दुःख गरेर 1 करोड रुपियाँ पैसा कमाउनुहोस्, तपाईँ बिरामी।
आजका वक्ताहरूसँग आफ्नो प्रश्न पनि राख्न सक्नुहुनेछ। सुरुमा हामी केही प्रश्न उहाँहरूलाई राख्नेछौँ।
उहाँहरूको जवाब सुनिसकेपछि हामी बिचमा फ्लोरमा जानेछौँ, फ्लोर ओपन पनि गर्नेछौँ र फ्लोरमा भएका विषयहरू पनि हामी आजका अतिथिज्यूहरूबाट सम्बोधन गराउने प्रयास गर्नेछौँ। खास गरी स्वागत नेपालज्यूले अथवा स्वतन्त्र राष्ट्रिय अभियानले भन्दै गरेको एउटा विषय, सांसद मन्त्री प्रधानमन्त्री बन्न नपाउने, सांसद मन्त्री र प्रधानमन्त्री बन्न नपाउने, किनभने सांसद भनेको ल मेकर हो, पोलिसी मेकर हो, उसले कानुन बनाउनुपर्छ। सांसदले म मन्त्री हुन पाउँदिनँ, प्रधानमन्त्री हुन पाउँदिनँ भनेपछि त्यहाँ भ्रष्टाचार हुँदैन, त्यो लोभ लालचबाट मुक्त हुन्छ। विश्वका अमेरिका लगायत ठुल्ठुला राष्ट्रहरू जहाँ प्रजातन्त्र छ त्यहाँ चाहिँ सांसदले मन्त्री हुन पाउँदैन। यदि मन्त्री हुने हो भने त्यो सांसदले आफ्नो पदबाट राजीनामा दिनुपर्छ र त्यो व्यवस्था नेपालमा जरुरी छ भन्ने कुरा छ एउटा। र 51% जनताको प्रत्यक्ष मत प्राप्त गरेको पार्टी अथवा दलले मात्रै सरकार बन्नुपर्छ, किनभने नेपालमा दलका नाम फरक छन्, चिन्ह फरक छन्, तर सबै एउटै दल हो, मिलेर खान्छन्, मिलेर सबै खानुपर्ने ठाउँमा सबै मिल्छन्, खालि दल मात्र एउटा चाहिँ फरक फरक भन्छन्, चिन्ह मात्र फरक फरक भन्छन्, चुनावमा पनि मिल्छन्। त्यसै गरी कार्यकर्ता लेभलमा सामान्य तल्लो तहको कार्यकर्तालाई झगडा गराउँछन्, जुदाउँछन्, तर आफू भित्रभित्रै टप लेभलमा मिलेर खान्छन्।
अझै एउटा सर्नु पर्छ कि जस्तो
वास्तवमा त्यो व्यवस्था हामी सबै, तपाईँ हामी जस्तो पुस्तालाई, युवा पुस्तालाई साँच्चीकै मान्य छ त?
नभ्याउला कि भनेर यो एउटा अभ्यास गर्न खोजेको कि माइक फरक फरक हातमा हुनु पर्थ्यो।
वास्तवमा छैन। त्यो कुरा पनि एउटा आजको विषयवस्तु रहेको छ। र अब यो विषयवस्तुसँगै हामी थुप्रै विषयवस्तुहरू छन् जुन कुरामा हामी भ्रष्टाचारका कुरा छन्, बेथितिका कुरा छन्, नेपालमै नेपालीहरूले ढुक्कसँग बाँच्न पाउने अधिकारका कुराहरू छन्, त्यो कसरी सार्थक हुन्छ त भन्ने बारेमा यो आजको शब्दरी के छ भने उन्नत लोकतन्त्र। डाक्टर सुरेन्द्र केसी पोलिटिकल साइन्सको विद्यार्थी हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। तपाईँलाई थाहा छ होला विश्वमा एउटा प्रोफेसरको, अमेरिकामा मैले सुनेको थिएँ, एउटा प्रोफेसरको एउटा लेखले एउटा स्थानीय समाजमा नै ठुलो आमूल परिवर्तन भएको थियो अरे। उहाँको बोलीले, उहाँको विचारले, उहाँहरू जस्ता व्यक्तित्वको एउटा लेखले, रचनाले।
अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपटक कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरिन्छ, निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले जनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईँहरूलाई दिएँ। निशुल्क पानी चलाउन पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनुभयो। प्लस मैले गुणस्तरयुक्त शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने।
संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ, मैले के सुने भने झन्डै 73 सिट मध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैनन्। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेनन्? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आऊ। फेरि नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गम्भीर विषय त आयो नि त। अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला। त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन, सुनेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नुहुन्न त? एक कप चियामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। ल ल सुन्नुहोस्, सुन्नुहुन्न उहाँहरू, किन उहाँहरूलाई चासो नै छैन यसमा।
डाक्टर केसीले भने जस्तै पछाडिको साथीहरूले अघि अलिकति गुनासो पनि गर्नुभएको थियो, सुन्न चाहिँ चाहेको, तर अलिकति हाम्रो सञ्चारकर्मी साथीहरूले पुरै छेकिदिनु भयो भन्दै थियो। त्यही भएर म सञ्चारकर्मी मित्रहरूलाई अलिकति रिक्वेस्ट के गर्छु भने यो कर्नर र यो कर्नरमा बसिदिएर बिचमा चाहिँ
होइन, त्यो त कहाँ हुन्छ, सञ्चारकर्मीको त प्रिरोगेटिभ हो, उहाँहरूले तीभित्र सुन्नुपर्छ।
तपाईँलाई टेक्निकल्ली प्रब्लम छैन भने गाह्रो हुन्छ
हो नि, सुन्नुपर्छ, धडे गरेर सुन्नुपर्छ।
होइन।
अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन? म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसेको त छ, मन कहाँ छ कहाँ छ। कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ। छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ, हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गर्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गर्यौँ, हाम्रा नेताहरू 14 वर्ष जेल बसे, हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्किए। अब हामी गोकुल बास्कोटालाई हानिराखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुँडिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी प्यालेसमा बस्यो भन्लान् भनेर जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुँडिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झन् पार्यौँ। यो दोष कसको? लोकतन्त्रको, नेपालको बौद्धिकको, मिडियाको, राजनीतिक व्यवस्थाको कसको यो? के को दोष हो यो? त्यसो भने भोलि हामी राष्ट्रपतीय प्रणालीमा गयौँ, मानौ उहाँहरूले भन्नुभयो जस्तो सांसदबाट मन्त्री नहुने, शक्तिशाली राष्ट्रपतिले चाहिँ मन्त्रीहरू चयन गर्ने, सांसदहरूले चाहिँ ल मेकिङको प्रोसेस मात्रै गर्ने भन्ने व्यवस्थामा गयौँ, मानिलिउँ। त्यसो भने के होला, हामी टुँडिखेल बेच्दैनौँ त? विष्णु पौडेलले बालुवाटार खाएको जग्गा फिर्ता गर्छन् त? अख्तियारले भ्रष्टाचारीहरूलाई नियमन गर्छ त? जहाँ हाम्रो स्वागत नेपालहरू वकालत गर्नुहुन्छ सर्वोच्च अदालतले, ती न्यायाधीशहरूको चरित्र बदलिन्छ त? यो प्रश्न हाम्रो अगाडि छ। अब कसरी हामीहरू बदलिने, यही अहिलेको प्रश्न हो। कसरी सार्वजनिक सम्पत्ति हिनामिना गर्नुहुन्न भन्ने चेत हामीले विकास गर्ने, कसरी भाइचरालाई रोजगारीको ग्यारेन्टी यही देशमा गर्ने, कसरी दिदी बहिनीहरूले यही देशमा आफ्नो सतीत्व रक्षासहित व्यक्तित्व विकास गर्न पाउने, त्यो कसरी गर्ने त? यही नै महत्त्वपूर्ण प्रश्न हो। र मेरो निष्कर्ष चाहिँ के हो भने प्रणाली भन्दा पनि आचरण, संस्कार, व्यवहार समस्या हो। जस्तो सुकै प्रणाली होस्, तर हामीले हाम्रो आचरणलाई सुधार्यौँ भने हामीले प्रतिफल हासिल गर्न सक्दैनौँ। पाक चुङ ही साउथ कोरियाका राष्ट्रपति हुन्। पाक चुङ ही आजभन्दा 60 वर्ष पुरानो कुरा गर्दैछु म। आजभन्दा 60 वर्ष अगाडि साउथ कोरियाभन्दा हाम्रो आर्थिक अवस्था, राजनीतिक अवस्था धेरै राम्रो थियो। हामीहरू छालाको जुत्ता लगाउँथ्यौँ, साउथ कोरियाका जनताहरू परालको जुत्ता लगाउँथे। हाम्रा दिदीबहिनीहरूले यौन बजार भनेको के हो सुनेकै थिएन। उनीहरूको आयको स्रोत एक मात्र यौन व्यवसाय थियो। 60 वर्ष पछाडि आज साउथ कोरियामा नेपालबाट काम गर्न जाने कामदारको तलब यहाँको राष्ट्रपतिभन्दा 50,000 बढी छ। यहाँको राष्ट्रपति, तपाईँहरू भन्नुहुन्छ होला राष्ट्रपति पद त भयङ्कर ठुलो हो, हेर्नुहोस् त नेपालमा कसरी राष्ट्रपति भइन्छ, देखिरहेछौँ नि हामी। अब साउथ कोरियामा कामदारको लागि जाने जो भाषा परीक्षा हुन्छ, यहाँ सबैभन्दा लामो भिड नेपालमा, सबैभन्दा लामो लाइन नेपालमा त्यस दिन देखिन्छ। आज म सुनिरहेको थिएँ जापानमा लैजाने भनेर कामदार निश्चित गरिएकाहरूको जाने सुनिश्चितता एक वर्षपछि अहिले पनि भएको छैन। यो अवस्था छ। भोलिको बदलिएको व्यवस्थामा यी कुराहरूको छिनोफानो कसरी हुन्छ, यो केन्द्रीय प्रश्न हो। हामी उद्योग खोल्न सक्छौँ, हामी पानीको आपूर्ति गर्न सक्छौँ, हामी कुलमानलाई त्यहाँ बसिरहन दिन्छौँ, किनभने कुलमानलाई तुरुन्त हटाउने फेरि लोड सेडिङ गर्ने खेल छ यहाँ। भन्छन् सबैभन्दा खराब कुलमान हो, लोड सेडिङ गर्ने पनि खराब, लोड सेडिङ मुक्त गर्ने पनि खराब, यस्तो पनि हुन्छ कहिले? यो कसरी भएको यस्तो? मेलम्चीको अन्तिम किस्ता दिन बाँकी 36 करोड मात्रै थियो, 5% मात्रै काम हुन बाँकी थियो। बिना मगरले भनेकी थिइन् दसैँमा मेलम्चीको पानी काठमाडौँका बासिन्दाले खान पाउनेछन्। तर परिणाम के भयो? सिएमसी कम्पनीले यहाँबाट लखेटियो, भागेर ज्यान बचाएर रातोरात ऊ इटाली पुग्यो, नयाँ ठेक्का टेन्डर गरियो, 2 अरब 52 करोडमा नयाँ ठेक्का दिइयो। थाहा छ तपाईँलाई त्यो ठेक्का कसले पायो? भोलिको व्यवस्थामा यो हुँदैन भन्ने ग्यारेन्टी के छ? हेर त कति सानो दुईजनाले मात्रै घरबेटीले पायो भने यत्रो मान्छे एक शब्द बोलेन। अब यी मान्छे भोलि बोल्ला त, यी मान्छेलाई कसरी इम्पावर गराउने? आजको प्रश्न यो हो। बोल्नु भाइ, केही त बोल, देश खाइसक्यो यिनीहरूले, तै पनि बोल्दैन।
अभियानले बोल्छ, अभियानले बोल्छ।
कसरी उनीहरूलाई बोल्ने बनाउने, यो हो के प्रश्न आजको। मलाई भन्छन् सुरेन्द्र केसी राजदूत हुन नपाएर यस्तो भनिरहेछ। म यही कसम खाइदिउँ राजदूत म कहिल्यै हुन्न, त्यसमा मलाई पत्याउने हो त? त्यो भएको हुनाले जनतालाई इम्पावर गरौँ न, युवाहरू अगाडि आउँ। मभन्दा 10 वर्ष कम उमेरको केटोले 55 वर्षको रहेछ, म त बुढो भएँ भन्थ्यो घाटे मेरै छेउमा। त्यसो भने त म यहाँ 63 वर्षको बट्टो, अब मैले त्याग्ने हो, अझ अगाडि बढौँ न भन्ने छ मलाई त। अलिक कम गर्नुपर्ने हो कि घटाउनु? हजुर, ए एकदम ठिक छ भन्ने कुरा आयो तलबाट फेरि। अब म चाहिँ साथीहरूलाई हौसला दिन आएको, म 63 वर्षको भए पनि अझै जवान जस्तो लागिरहेछ भाइ। 55 वर्षको केटोले म बुढो भएँ पटक्कै भन्नु हुँदैन। आजदेखि बन्द, 55 वर्षको त जवान हुन्छ। 63 वर्षको बाटो जवान छु भन्छ भने 55 वर्षको फिस्टोले म बुढो भएँ भन्ने जवान हो त। सब अगाडि आउनु पर्यो, इम्पावर हुनु पर्यो। प्रणाली जुनसुकै भए पनि केही फरक पर्दैन, पावर आफ्नो हातमा लिनु पर्यो। आफ्नो अस्तित्व र स्वाभिमानलाई सबैले हृदयङ्गम गर्नु पर्यो र के प्रश्नको उत्तर खोज्नु पर्यो भने आखिर हामी यति पछाडि किन पर्यो? हाम्रा दिदीबहिनीले कङ्गोमा गएर नाच्नु पर्यो, उनका दिदीबहिनी यहाँ मन्त्री हुने, हाम्रा दिदीबहिनीले गएर कङ्गोमा किन नाच्नुपर्ने हो? हाम्रा दिदीबहिनीको चाहिँ इज्जत हुँदैन? उनका भाइ छोराले तोडिए के अरे मन्त्रीमा गोकुल बास्कोटै मन्त्री हुने गाँठे यो देशमा, उनका छोराले चाहिँ, अनि हाम्राले चाहिँ खाली गरेर हलो मात्रै जोत्नु पर्ने किन भएको यस्तो? प्रणाली जुनसुकै होस्, यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अलमलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ। जत्रो याद गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद।
स्वतन्त्र राष्ट्रिय अभियानको भनाइ के छ भने नेपालमा वा संसारमा भ्रष्टाचार गर्ने मान्छे सबै पढेका मात्रै हुन्, नपढेको मान्छेले कसैले भ्रष्टाचार गरेको छैन।
हो
नैतिक शिक्षा डाक्टर साहबले पनि पढेको, मैले पनि पढेको, सबै कुरा जानी जानी बुझी बुझी जो लब्ध प्रतिष्ठित छ, उच्च शैक्षिक उच्च योग्यता प्राप्त गरेर अनि त्यो सचिव मन्त्री भएको छ, त्यसको नैतिकता ठिक हुनुपर्छ, चरित्र ठिक हुनुपर्छ, व्यवस्था जे भए पनि ठिक हुन्छ भनेर भन्न पाइन्छ। डाक्टर साहबले पनि भन्न पाउनुहुन्न। यो झुक्क्याउने खेल हो, सिधा कुरो छ। डाक्टर साहब विनम्रतापूर्वक डाक्टर साहबले पनि यति आँखा चिम्लिएर देखि देखि जानी जानी बुझेको पढेको मान्छेले अब नैतिक हुनुपर्छ, भ्रष्टाचार नगर्न भनेर भन्न सक्छ? कुनै हालतमा सक्दैन। डाक्टर साहबको यो भनाइ पक्षगामी हो।
ल म पारिदिन्छु
अब म चाहन्छु त्यो के हो भने
होइन, अन्तर्क्रिया हो सर, त्यहाँ राख्नु पर्छ। होइन, अन्तर्क्रिया भन्ने होला नि त।
संसारको पिएचडी पनि गर्ने मान्छेको पहिलोचोटि पिएचडी पास मान्छेको गाइड त नन पिएचडी थियो।
ए
अहिले पनि टियुमा हाम्रो पी खरेलहरू नन पिएचडी हो, तर पिएचडी गरेर आउनुहुन्छ। पहिलोचोटि एक कक्षा पास गर्ने मान्छेको कपी चेक गर्ने को थियो? एक कक्षा पनि पास गरेको थिएन त्यसले। त्यसकारण यो चेतना, विवेक इत्यादि पहिलो कुरा हो भन्ने हुँदै हो। देखि देखि जानी जानी पढेको लेखेको बुझेको मान्छेले भ्रष्टाचार गरेको छ अनि चरित्रमा परिवर्तन आयो भने व्यवस्था जे भए पनि ठिक हुन्छ भन्न पाइन्छ? यस्तो पाइँदैन। सोझो मृत्युदण्ड, सोझो मृत्युदण्ड, चेलीबेटी बेचबिखन गर्ने, देशका सूचना विदेशीलाई बेच्ने, ख्याति श्रेष्ठ जस्तो आफ्नै विद्यार्थीलाई टाउको उहाँ तपाईँको धुलिखेलमा, खुट्टा कोसल तपोवनमा, अर्को धर चाहिँ लगेर उहाँ तपाईँको चाहिँ तौदहमा फ्याल्ने टिचरलाई मृत्युदण्ड दिनुपर्छ कि पर्दैन? के हो चेतना? यस्तो चेतना सेतना नैतिकता व्यक्तिमा आउने परिवर्तनको कुनै अर्थ छैन। डाक्टर साहब आफै अमेरिका जाँदाखेरि त्यहाँ एउटा केही कुरो फ्याल्नुहुन्न, थुक्नुहुन्न। यो हाम्रो तपाईँको कोटेश्वरबाट धुलिखेल जाने बाटोमा मान्छेले जहाँसुकैबाट बाटो काट्थ्यो पहिला, अहिले त्यो रेलिङ यस्तो बनाइदिएको छ, त्यहाँबाट नागेर पनि जान सकिँदैन, तलबाट छिरेर पनि जान सकिँदैन। कोही गयो भने 100% मर्छ त्यहाँ गाडीले किचेर। त्यो जब तपाईँले त्यस्तो बनाइदिनुहुन्छ नि व्यवस्था बनाएपछि त्यहाँ मान्छे ओभरहेड ब्रिजबाटै बाटो काट्छ, बिचबाट एकजनाले पनि काटेको तपाईँले पनि देखाएको छैन, मैले पनि छैन। तर त्यही मान्छे अमेरिका गएर उसले जहाँसुकै गर्छ, यहाँ पनि गर्दैन नि त। तपाईँले पहिला व्यवस्था त्यस्तो बनाइदिनु भयो भने अनि त्यसपछि उसले गर्दैन, यो निश्चित छ। अघि डाक्टर साहबले भन्नुभएको त्यही हो, नेपालीलाई शक्ति चाहिन्छ भने हो नि डाक्टर साहबले हो, त्यस्तो शक्ति चाहिन्छ, त्यस्तो कानुन चाहिन्छ, त्यस्तो विधि र व्यवस्था चाहिन्छ। परिवर्तन व्यक्तिमा खोजेर हुँदैन, त्यसलाई बाध्यकारी हिसाबले त्यसले नियम मान्नै पर्ने, कानुन मान्नै पर्ने व्यवस्था चाहिँ जरुरी छ। त्यो व्यवस्था नहुन्जेलसम्म हामी यो अपेक्षा गरिरहन्छौँ, यिनले देश लुट्ने लुटिरहन्छन्। त्यस कारण अझ पनि डाक्टर साहबहरूको पुस्ताले नेपाललाई चाहिएको व्यवस्था यो होइन है, लुटीभुटी खाने सबै मिलेर अनिवार्य रूपमा व्यवस्था चाहिन्छ।
त्यो बत्ती मात्रै हेर्नु न अङ्कुश, सिस्टम अहिले बत्तीको अङ्क राखिरहेको छ नि, ट्राफिक
यस्तो कि सांसद मन्त्रीहरू हुनै नपाउने व्यवस्था चाहिन्छ भन्ने चाहिँ डाक्टर साहबहरूको मुखबाट आओस् भन्ने हामी चाहन्छौँ। तपाईँले चाहनुहुन्छ कि चाहनुहुन्न?
सिस्टम होइन त।
अनि डाक्टर साहबहरूले पनि हामीलाई यसो भन्ने, सांसदहरूलाई यो बजेट बनाउन दिने, व्यवस्थापिकाकै मान्छे कार्यपालिकामा बस्ने भएपछि शक्ति सन्तुलन हुँदैन, डाक्टर साहब पनि थाहा छ त्यो कुरो।
मेरो निरङ्कुश हुँदैन त, अङ्कुश राखिएन।
तर व्यवस्थालाई चाहिँ अन्त्य गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष छ। म आनन्द रामकोटीजीलाई आग्रह गर्छु, त्यसपछि अनि डाक्टर साहबले
अब कता आयो डाक्टर साहब?
भ्रष्टाचारीहरूलाई तिरस्कार गर्नुपर्छ, राष्ट्रघातीहरूलाई तिरस्कार गर्नुपर्छ। मलाई दुई दिन अगाडि मात्रै भूमि व्यवस्था मन्त्रालयका एकजना उपसचिवले मलाई चित्त दुखाएर भन्नुभएको वाक्य म यहाँ भन्छु। उहाँले के भन्नुभयो भने लिम्पियाधुरा सहितको नक्सा थियो कार्यकक्षमा, मन्त्रीको कार्यकक्षमा हटाउन लगाउनु भयो। लिम्पियाधुरा सहित समेत भएको नक्सा हटाउन लगाउनु भर्खर 3 दिन अगाडिको कुरा। मलाई 2 दिन अगाडि त्यहाँको उपसचिवले मलाई सुनायो, चित्त काटिएको छ, चित्त दुखेको छ, तपाईँहरूले यस्ता कुरा ल्याउनुहोस्, मेरो नाममा मेरो हामीले बोल्न मिल्दैन, तपाईँहरूले बोल्नुहोस् भनेर मलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयका उपसचिवले सुनाएको छ कि त्यो चाहिँ लिम्पियाधुरा भएको नक्सा हटाउन लगाउनु भनेपछि यो हो राष्ट्रघात भनेको चाहिँ यो हो।
नौसो पनि राख्नु नपर्ने, जग्गा त लग्यो लग्यो, नौसो पनि राख्नु नपर्ने। हजुर
बरु यो चाहिँ भ्रष्टाचार होला, गोकुल प्रसाद बास्कोटाको चाहिँ भ्रष्टाचार मात्रै होला, तर पद्मा अर्यालजीको चाहिँ राष्ट्रघात हो। राष्ट्रघात यहाँ राष्ट्रघात हेर्नुहोस् तपाईँको के छ भन्नलाई भने संविधान जारी हुनुभन्दा अगाडि निशाना छ, सरकारी निशाना छापको नमुना जुन गरियो, हामीले त सुझाव दियौँ कि एउटा बुद्ध आओस्, यहाँ एक बुद्ध आओस्, बुद्धको फोटोको पछाडि बरु चाहिँ सगरमाथाको चाहिँ आओस्, तर यो चाहिँ अहिले देशको नक्सा भन्दा पनि भनेर उहाँहरूले देशको नक्सा राखेको कुरा त पछि बुझ्यौँ नि। उहाँ त्यो निशाना छापमा नेपालको नक्साबाट कालापानी क्षेत्र गायब छ, कालापानी क्षेत्र गायब छ। यो हो गद्दारी, यो हो भारतलाई सहजकर्ता पनि राखेका छन् उहाँहरू, उहाँ उताको लागि सहजकर्ता पनि राखेका छन्। प्रधानमन्त्री बारम्बार के भनिराख्नुहुन्छ भने नक्सा त के हो र अहिले प्रेसबाट ल्याउन सकिन्छ भन्ने यदि हल्का फुल्का टिप्पणी गर्ने, जनताको यत्रो चाहिँ सेन्सिटिभ इस्युमा जनताको भावनामा चाहिँ कुल्चिने यसरी। अनि यसले गर्दाखेरिमा यहाँ हेर्नुहोस् के छ भन्दा भने यो राज्य संरचना भनेको हार्डवेयर हो, जस्तो चाहिँ कम्प्युटरको हार्डवेयर हो, र यो चाहिँ सुशासन भनेको चाहिँ सफ्टवेयर हो। यहाँको दुइटै कुरो सँगसँगै प्यारलाली जान्छ। तपाईँको चाहिँ राज्य संरचना पनि हेर्नुहोस् त, यहाँ कति बिगार्दै ल्याएका छन्, नचाहिने नचाहिने कुरा हाल्दै ल्याएका छन्, जुन चाहिँ हाम्रो चाहिँ जनताको माग पनि छैन, राष्ट्रको आवश्यकता पनि छैन। जब विदेशीहरूको यो राज्य संरचना पनि उनीहरूले यसरी गरेका छन्। राष्ट्रको आवश्यकता र जनताको माग, जनताको चाहनाभन्दा राष्ट्रको आवश्यकताभन्दा लारेर गरेका छन्।
अब आदरणीय
पर गएर अब सफ्टवेयरमा चाहिँ के छ भन्दा भने सफ्टवेयरमा हेर्नुहोस्, समाजवादी उन्मुख तपाईँको जहाँ चाहिँ मतलब शिक्षाको व्यापारीकरण छ, जहाँ चाहिँ स्वास्थ्यको व्यापारीकरण छ, त्यहाँ चाहिँ समाजवाद उन्मुख भन्ने यहाँ त जम्मै ढोङ पाखण्ड आरम्भ, डबल स्ट्यान्डर्ड, बोल्ने एउटा कुरा, भन्ने अर्को कुरा, गर्ने अर्को कुरा, गर्ने अर्को कुरा छ यहाँ। त्यसले गर्दा डबल स्ट्यान्डर्ड, ढोङ पाखण्ड आरम्भ यो हो खपिन सक्नु भएको एउटा कुरा। यहाँ त भ्रम र भ्रान्ति छर्ने, जनतालाई चाहिँ जनतालाई भेडा राखेर छान्ने र चाहिँ यहाँ त हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु, एउटा सानो उदाहरण दिइहालौँ।
अब फेरि
तपाईँको के छ भन्दा भने डाक्टर बाबुराम भट्टराईले हेलो सरकार सुरु गर्नु। म साना कुराहरू पनि भन्छु।